प्रधानमन्त्री बालेन शाहले अत्यन्तै राम्रो कामको सुरुवात गर्नुभएको छ। प्रधानमन्त्री बालेन शाहले धेरै नै नेपालको हित र नेपाली जनताको हित हुने तरिकाले आज निर्णय गर्नुभएको छ र आज सार्वजनिक गर्नुभएको छ र प्रधानमन्त्री बालेन शाहले अब त्यो काममा लाग्नुहुनेछ र सबै मन्त्रीहरूलाई पनि त्यो काममा खटाउनु हुनेछ र प्रधानमन्त्री बालेन शाहले 5 वर्षभित्रमा नेपाललाई विकास र नेपाली जनतालाई सुख र सुविधा र सुखी नेपाली बनाउने काममा अघि बढ्नु भनेर बढ्नुको निम्ति बालेन शाहले आज एउटा महत्त्वपूर्ण निर्णय सार्वजनिक गर्नुभएको छ र त्यो निर्णयमा के के आज प्रधानमन्त्री बालेन शाहले निर्णय गर्नुभयो र मन्त्री परिषदमा आज के के निर्णयहरू भयो र अब 5 वर्षमा बालेन सरकारले के के गर्नु आँटेको छ र बालेन सरकार लक्ष्य के छ, 5 वर्षभित्रमा के के गर्नु आँटेको हो भनेर हामी त्यो कुराहरू सार्वजनिक गर्नेछौँ र बालेन सरकारको निर्णय र बालेन सरकारले आज नेपाललाई गर्न आँटेको निकै ठुलो पहल कदमी कामहरू र अथवा नेपालको विकास र जनताको हितमा गर्न आँटेको निर्णयहरू र बालेन सरकारको लक्ष्य र उद्देश्यहरू आज जस्ताको त्यस्तै सार्वजनिक गर्नेछौँ र बालेन सरकारले यो कामहरू आजदेखि जुन आज नयाँ वर्ष 2083 लागिसकेको छ र एक वर्षभित्रदेखि लिएर 5 वर्षभित्रमा यो कार्यक्रमहरू सफल पार्ने र सिद्ध्याउने र नेपाललाई उन्नति र नेपाली जनतालाई स्वरोजगार र सुखी नेपाली बनाउने कार्यमा उनले आज धेरै नै महत्त्वपूर्ण निर्णय गरेका छन् र ठुलो पहल कदमी चालेका छन् र उहाँको निर्णय जस्ताको त्यस्तै हामी पढेर सुनाउँदैछौँ। र यहाँनिर बालेन सरकारले आज महत्त्वपूर्ण गर्नुभएका निर्णयहरू यस प्रकार छन्। नेपाल सरकारले प्रमुख 6 दलका घोषणापत्र, बाचा पत्र तथा प्रतिबद्धता पत्रलाई समेटेर राष्ट्रिय प्रतिबद्धता सार्वजनिक गरेको छ। जुन मुख्य यो निर्णयहरू यस प्रकार छन्। मुख्य निर्णयहरू र मुख्य विषयहरू यस प्रकार छन्। बालेन सरकारले 5 वर्षभित्रमा गर्ने निर्णयहरू यस प्रकार छन् र 5 वर्षमा 15 लाख रोजगारी सिर्जना गर्ने भनेर बालेन सरकारले भनेका छन्। 5 वर्षको भित्रमा बालेन सरकारले 15 लाख व्यक्तिहरूलाई रोजगारी दिने, जुन अहिले नेपालमा अत्याधिक बेरोजगारपना बढिरहेको छ, नेपाली जनताले रोजगार नपाएर गरिबी मुनि अथवा गरिबीको रेखा मुनि गइरहेका छन् र नेपाली जनतालाई धेरै अहिले समस्या छ। तर त्यो समस्या अन्त्य गर्नको निम्ति बालेन सरकारले 5 वर्षभित्रमा 15 लाख रोजगारी सिर्जना गर्ने र विद्यार्थीका लागि अन will you learn पढ्दै कमाउँदै मोडल लागू गर्ने र 5 वर्षभित्रमा आर्थिक वृद्धि दर औसत 7%, प्रति व्यक्ति आय 3000 अमेरिकी डलर र कुल ग्राहस्थ्य उत्पादन जीडीपी 100 अर्ब डलरको नजिक पुर्याउने, गरिबीलाई 10% झार्ने र 2046 सालपछिका सार्वजनिक पदधारीहरूको सम्पत्ति छानबिन गर्ने र निजामती सेवा र शिक्षा संस्थाबाट दलीय ट्रेड युनियन खारिज गर्ने र सार्वजनिक सेवा टाइम्स कार्ड र कागजविहीन डिजिटल प्रणाली र आगामी दशकमा 30,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य र किसान क्रेडिट कार्ड बिमा योगदानमा आधारित पेन्सन र 2088 सम्म कुल बजेट 8% स्वास्थ्यमा पुर्याउने र प्रत्येक प्रदेशमा अत्याधुनिक नमुना समाजसेवी विद्यालय, जल पीडित र विपन्नका लागि निशुल्क उपचार ग्यारेन्टी गर्ने भनेर बालेन सरकारले आफ्नो यो महत्त्वपूर्ण निर्णयहरू सार्वजनिक गरेका छन्। यो 5 वर्षमा बालेन सरकारले पुरा गर्ने भएका छन्।